Let's talk about Binod Bhandari. Binod Dai, Lord Binod Bhandari. प्रेसरमा game कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढाउने त गेम उहाँलाई एकदमै राम्रोसँग थाहा छ, उहाँले बढाउनु भएको पनि छ। सुदूरपश्चिम रोयल्सको यो पछिल्लो दुईटा गेम, त्योभन्दा अगाडि पनि उहाँको थियो। पहिलो म्याच चाहिँ राम्रो थिएन, सायद डकआउट हुनुभएको थियो। त्यसपछिको सबै गेमहरूमा राम्रो गर्दै आउनुभएको छ, प्रदर्शन राम्रो देखिएको छ उहाँको। र पछिल्लो दुईटा गेम चाहिँ अझै धेरै राम्रो छ। प्रेसर कसरी ह्यान्डल गर्ने त उहाँलाई एकदमै राम्रोसँग थाहा छ। दुईटा विकेट गइसक्यो, दुईटा विकेट छिटो गइसक्यो, अब फेरि पनि अर्को विकेट जान्छ कि भन्ने डर हामी समर्थकहरूमा थियो, तर उहाँले चाहिँ एकदमै राम्रोसँग चाहिँ ह्यान्डल गरेका छन्। र अब सबैलाई लाग्छ स्ट्राइक रेटको कुरा आउँछ, स्ट्राइक रेट त छैन नि त, रन मात्रै आएर भएन, स्ट्राइक रेट छैन भन्ने हुन्छ। उहाँले सिचुएसन अनुसार खेल्नु भएको छ, कुन सिचुएसनमा कसरी खेल्ने चाहिँ उहाँले त्यसरी खेल्नु भएको छ है। उहाँले अन्धाधुन हान्न खोज्ने हो भने त उहाँ पहिला पनि आउट हुन सक्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँले प्रेसरलाई अब ह्यान्डल गरेर अब मैले टिक्नुपर्छ, अगाडि बढाउनुपर्छ गेम भन्ने हिसाबले चाहिँ उहाँले खेल्नु भएको छ। र मेरो अर्को कुरा के छ त भन्दा T20 world cup त म भन्दिनँ, किनभने नेपाल अलरेडी क्वालिफाई भइसकेको छ र प्लेयरहरू पनि T20 अनुसारको प्लेयरहरू नेपालसँग अब छान्ने प्रक्रियामा नेपाल लागिसकेको छ, क्यान लागिसकेको छ। तर त्यो हाम्रो खस्किरहेको लिग 2 ओडिआईको जुन स्ट्याटस छ, जुन हाम्रो स्तर छ खस्किरहेको, हामीले रिसेन्टली युएईमा भएको हाम्रो प्रदर्शन पनि हामीले देखिसक्यौँ कस्तो थियो। र त्यो खस्किरहेको प्रदर्शनमा चाहिँ अब आसिफ शेखको बेस्ट रिप्लेसमेन्ट चाहिँ विनोद भण्डारी हुन सक्छन् मलाई लाग्छ, किन भन्दा किपिङ पनि विनोद भण्डारीले एकदमै राम्रो गर्छन् र ब्याटिङ पनि उहाँले प्रेसरमा एकदमै राम्रो गरिरहेका छन्। तपाईँले देखिसक्नुभयो आसिफ शेखको पर्फर्मेन्स अहिले आएको छैन र यो बेलामा चाहिँ हामीले रिप्लेसमेन्ट खोज्ने हो भने one of the best option चाहिँ विनोद भण्डारी हुन् जस्तो चाहिँ मलाई लाग्छ। र मलाई यस्तो पनि लाग्छ कि यो एनपिएलको प्रदर्शन देखेर छिटोभन्दा छिटो हामी विनोद भण्डारीलाई फेरि नेसनल जर्सीमा देख्न पाउनेछौँ जस्तो चाहिँ मलाई पनि लाग्छ। म त्यो देख्न पाएँ भने म अझै यति धेरै खुसी हुन्थेँ, मलाई र उहाँका समर्थकहरू पनि धेरै खुसी हुन्थे जस्तो लाग्छ।